बेबी भन्ने बुढा चाहिएको थियो कि। कस्तो केयरिङ। औ my God, तिम्रो नाम के हो बाबा? Will you marry me? I love you. साँच्ची है, मलाई अब हुन्छ नि कस्तो रमाइलो लाग्छ। म एउटा त्यो केटाले हेरेपछि मलाई एउटा कुरा याद आयो कि सबै केटा मान्छे खराब हुँदैनन् कि, तर आजभोलि त कोही केटा पनि खराब छ जस्तो लाग्दैन मलाई। आजभोलि त सब केटाहरू पढे लेखेको छ होइन, के रङ हो के राइट हो, महिलाहरूलाई कसरी रेस्पेक्ट गर्ने, कसरी माया गर्ने, कसरी टेक केयर गर्ने सबै जाने हुन्छ कि अचेल, हो कि केटा हो? त्यसो I love अहिलेको केटाहरू। हाम्रो बाउको पालामा त स्वास्नी पिट्थे, हाम्रो बाउहरूको पालामा त है स्वास्नी त जुत्ता मुनि राख्नुपर्छ भन्थे, अनि बुढा पाखाले पनि त्यस्तै सिकाउँथे फेरि, त त छोरा मान्छे हो, जतिवटा ल्याए नि हुन्छ, यो बुहारीले घरिघरि खानुपर्छ, छोरीले घरिघरि खानुपर्छ भन्थे कि। पहिले हाम्रो बाउ बाजेको पालामा चाहिँ केटाहरू खराब थिए, तर आज अहिलेको पालामा चाहिँ केटाहरू खराब छैनन्, हो कि केटा हो? मलाई थाहा छ, त्यसरी खराब चाहिँ नभन्ने है त, केटीहरूलाई यसरी नै रेस्पेक्ट। म त फेरि केटाले यस्तो टाढोबाट माया देखायो भने पनि चार्ज भइहाल्छु है, अनि केटाले आँखा झिम्कायो भने ल परिहाल्छ। मलाई कहिले काहीँ लाग्छ होइन, केटाले मलाई यस्तो छोयो भने म त प्रेग्नेन्ट पनि भइहाल्छु कि क्या हो। हजुर कसम अहिलेसम्म मलाई कसैले छोएको छैन। अघि आएछ ज्यूले ऊ लाउँदा खादा लाउँदाखेरि झन्डै झन्डै छोएको, यस्तो खादा लाउँदाखेरि अलिअलि है। ओके, अब चाहिँ म एउटा लगभग लास्ट सङ गाउँछु। यो गीत गाउनुभन्दा अगाडि म तपाईँलाई सोध्छु, म राम्रै छैन, अलि उताउली छ हो, I don't mind, म भन्दा पनि हुन्छ, केही फरक पर्दैन। म अरू केटीहरू जस्तो छँदा पनि छैन, जस्तो अरू केटीहरू त अलिकति लजावती, नाइ बाबा छ्या आउँछ, हजुर यस्तो गरिसियो न गइसियो त गइसियो, नाइ मलाई लाज लाग्छ मलाई नबोलाइसियो टाइपको हुन्छ नि त नर्मली। म चाहिँ त्यस्तो छैन कि, म चाहिँ है, म त कस्तो भने अरूले चाहिँ कता हो सोल्टिनी चिट्टीको परेर भन्यो भने छ्या तेरो घरमा दिदी पनि छैन, केटी जिस्काउँछस् मुर्दा भन्छन् कि अरू केटीहरूले। मलाई चाहिँ कता हो सोल्टिनी चिटिक्क परेर भने त जस्तै सेक्सी सोल्टी खोज्दै हिँडेको हो, मलाई धान्ने औकात छ कि छैन तेरो टाइपको केटी हो नि त। अनि म यस्तो किन भएको भने नि, मैले अघि भने नि, मलाई जन्माउने बेला मलाई मेरो बाउले जाँड खाएको थियो कि, सरी जन्माउने बेला होइन बनाउने बेला, त्यो जन्मिने बनाउने बेलामा मेरो बाउ जाँड खाएको थियो कि, अनि बाउ पनि जाँड खाएर झ्याप थियो, बाउको पेटभित्र म पनि झ्याप थिएँ। सोल्टीहरूले दिमाग लगाइरह होला, बाउको त पेटमा हुँदैन, कता कता नलीहरूमा यतापट्टि हुन्छ भनेर दिमाग लगाइरह होला होइन। अचेल सबै पढे लेखेको छ नि त, अब के गर्ने? अब इङ्ग्लिसमा भन्दाखेरि चाहिँ छाडा सुन्दैन, नेपालीमा भन्ने लास्टै छाडा सुन्छ कि होइन। सो त्यसैले मेक सेन्स, त्यति कुरालाई चाहिँ दिमागमा राख्नु होला। जस म बाउको त्यहाँ म पनि झ्यापहरू सुतिरहेको थिएँ, बाउ पनि झ्याप थियो होइन। मलाई आमाकोमा जानु मन थिएन कि बाउले जबरजस्ती पठाएको, इमोसन कन्ट्रोल गर्न नसकेर पठाएको। तर त्यस्तो झ्याप हुँदाखेरि पनि म मात्र थिएन, फेरि मसँग लाखौँ करोडौँहरू थियो कि अरू पनि। त्यस्तो झ्यापको तालमा पनि रेस लगाएर त्यो लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठे घरसम्म पुगेर सेन्टरमा झ्याप्प समातेर सक्सेस भएको म एकजना हो के। मेरो बाउले जाँड खाएको तालमा पठाएको लाखौँ करोडौँ मध्येमा सफल भएको एकजना ज्योति मगर हो। अनि हुँदैन त ज्यात्रो, हुँदैन त उताउलो। जाँड खाएको तालमै बाउको पेटबाट रेस लगाएर आमाको पेटसम्म पुगेको, त्यो रेसमा कसैलाई जित्न नदिएको मान्छे, त्यो रेस अहिले पनि जारी छ। अहिले पनि म सबैसँग हजारौँ करोडौँसँग छु र I hope म अगाडि नै दौडिरहेको छु, किनकि जाँड खाएको तालमा दौडे मान्छे अहिले त फ्रेस छु अहिले त। सो म यो गीत चाहिँ जहिले पनि मेरो बाउलाई डेडिकेट गर्छु। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारो मालाको माया, अध्यारो मालाको माया। ओके, सुगार सुकी जिम्मल भएको छोरी सँगसँगै हुनुपर्छ है त। अब एनर्जी डबल हुनुपर्छ ल। बजाउनु हो।